आज मार्च 3 हामी मिश्रको विरुद्धमा गरिएको अगमबाणीको बारेमा हेर्न गइरहेका छौँ। बाइबल एउटा यस्तो पुस्तक हो जसमा अचुक रूपमा पूरा भएका भविष्यवाणीहरू पाइन्छन्। 3 मार्च 585 ख्रिस्ट पूर्वमा अगमवक्ता इजकियल मार्फत परमप्रभुको वचन मिश्रका फारो कहाँ आयो। परमेश्वरको जाति इसरायलीहरूको विनाशमा मिश्रीहरू रमाएकाले मिश्रीहरूमाथि पनि न्याय आइपर्ने थियो भने बेबिलोनी निर्वासनमा रहेका यहुदीहरूलाई परमेश्वरले विश्वस्त पार्नुभयो। इजकियल 32:2-15 मा मिश्रका राजा फारोको निम्ति विलाप गर्न आह्वान गरिएको छ। करिब 568 ख्रिस्ट पूर्वमा बेबिलोनी राजा नबुकदनेसरले मिश्रमाथि हमला गर्दा मिश्रमा परमेश्वरको न्याय परेको थियो। जसरी बेबिलोनीहरूले यहुदालाई पराजित गरेको थियो, ठिक त्यसै गरी तिनीहरूले मिश्रमाथि पनि विजय हासिल गरेका थिए। यो केवल एउटा उदाहरण हो। वास्तवमा बाइबलमा हामी अचुक रूपमा पूरा भएका कैयौँ भविष्यवाणी पाउँछौँ। बाइबलमा भविष्यवाणीहरू एउटै पनि त्रुटिपूर्ण छैन। बाइबल परमेश्वरको वचन हो भन्नका लागि पूरा भएका भविष्यवाणीहरू एउटा दृढ साक्षी हो। बाइबलमा जम्मा जम्मी 1817वटा भविष्यवाणी पाइन्छन्। पुरानो करारमा 1239 र नयाँ करारमा 578वटा। बाइबल लेखिँदा पुरै बाइबलको 27% भाग अगमबाणीसित सम्बन्धित थियो। यो भनेको बाइबलको एक चौथाइभन्दा बढी खण्ड अगमबाणीसित सम्बन्धित हुनु हो। मानव-जातिको इतिहासमा बाइबल मात्र एउटा यस्तो पुस्तक हो जसमा सयौँ भविष्यवाणी उल्लेख भएका छन् र समय आएपछि ती एक एक गर्दै अचुक रूपमा पूरा भएका छन्। संसारमा अन्य कुनै पुस्तक यस्तो छैन।